आदरणीय साथीहरू नमस्कार। हिजोको आन्दोलनमा कहाँ के कति के भएछ भन्ने कुरा देखाउनलाई आज हामी हेर्नलाई बुझ्नलाई भनेको हामी आज पनि गएका थियौँ हिजोको तिनकुने क्षेत्रमा, तिनकुने आसपासमा जहाँ जहाँ जे जे क्षति गरेका थिए राजावादी आन्दोलनकर्मीहरूले। वास्तवमा हेर्नु भने यिनीहरूले चाहिँ यो राजावादीहरूले चाहिँ पहिला नै यो उनीहरूले योजनाबद्ध तरिकाले यो घटना घटाइएको देखिन्छ, बुझिन्छ है। यो राजावादीको अराजक गतिविधिलाई सरकारले अहिले नै नियन्त्रण गर्न जरुरी छ। यदि अहिले नै नियन्त्रण गरेन भने यिनीहरूले राजा ल्याउने त होइन, तर धेरै नेपाली आम नेपाली नागरिकको चाहिँ धनज्यानको क्षति गर्ने र यिनीहरूको अभिप्राय पुरा गर्नलाई चाहिँ लागि पर्ने देखिन्छ। यो जसले यो राजावादी आन्दोलनमा जो जो सहभागी थिए, न तिनीहरूले राजालाई प्रेम गर्छन् न राजा तिनीहरूलाई चाहिएको, बस तिनीहरूलाई अराजकता चाहिएको छ। यिनीहरूलाई अहिले नै सरकारले कडाभन्दा कडा कारबाही गर्नु जरुरी छ। दुर्गा प्रसाई लगायतका रविन्द्र मिश्र, जीवराम आश्रित, जीवराम भण्डारी होला होइन, भण्डारी, यी यस्ता मान्छेहरू जो चाहिँ स्वागत नेपाल लगायतका मान्छेहरूलाई चाहिँ अहिले नै सरकारले कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। यिनीहरूलाई यो अराजक मान्छेहरू नि सरकारसँग यी अराजक मानिसहरूलाई चाहिँ तुरुन्त कारबाही, कडाभन्दा कडा कारबाही गरोस् भनिकन म माग गर्दछु। धन्यवाद।